एकदम राम्रो गर्नु। 25% घाटा भन्नु यति त हो नि, 25%, 75% भनेको 720, एक भने 720 अपन 75। अब 125% भन्नु चाहिँ यति हो नि त, 125% भन्नु 720 अपन 75 इन्टु 125, 25 तिया 25 पञ्चे, 3 दुना चौको शून्य, यो 1200 भयो। अब यिनीहरूमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो, केही डाउट छ त? अब यहाँ कुनै कन्फ्युजन भयो भन्नुहोस्, क्लियर छ। अब अर्को हेर्नुहोस् है, सेकेन्ड ट्रिकमा यो सबभन्दा धेरै सोधे, यो खरदारतिर अफिसरतिर जुनमा धेरैचोटि सोधेको छ यो ट्रिक। कुनै सामान 11% घाटामा बेचियो रु 1620 बढी लिएर बेच्न सकेको भए, बढी लिएर बेच्न सकेको भए, कुनै सामान 11% घाटामा बेचियो, रु 1620 बढी लिएर बेच्न सकेको भए 16% नाफा हुने थियो भने, 16% नाफा हुने थियो भने सिपी कति होला? सिपी कति होला? कुनै वस्तु 11% घाटामा बेचियो, 1620 बढी लिएर बेच्न सकेको भए चाहिँ 16% नै नाफा हुने। पहिला 11% घाटा भने कति हुन्छ भन्नुहोस्? 11% घाटा भनेको कति हुन्छ? 11% लस भनेको कति हो? 89% हो। अनि 16% गेन भनेको कति हो? 11% लस भनेको 89, 16% गेन भनेको 116%, 116%, 11% लस भनेको 89%, 16% गेन भनेको 116%। अब यो दुईटाको ग्याप कति भन्दा 27% भयो, 27%। अब पैसाको डिफरेन्स चाहिँ कति रहेछ भन्दा योभन्दा यो कति बढी लिएको भए भन्दा 1620 बढी लिएको भए, 11% लस भने 89, 16% गेन भने 100मा 16 जोड्दा 116, यसको दुइटाको ग्याप भने 27% भयो। त्यो भने पैसा चाहिँ यति बढी लिएको भए रु यति रहेछ, सिपीलाई यक्स मानौँ। अब यक्सको 27% भन्नु, यक्सको 27% भन्नु, यक्सको 27% भन्नु चाहिँ 1620। अब यक्स इन्टु 27 बाई 100 बराबर 1620, 27 एकाना 27 छका शून्य, यक्स बराबर 6000, सिपी 6000 रहेछ। ल, अब यो दुइटै नाफा नाफा होस्, दुइटै घाटा घाटा होस्, केही मतलब घाटा 89, नाफा 116, दुइटाको ग्याप भनेको 27%, 27% भन्नु 1620 हो। अब यसलाई काट्दाखेरि 6000। अब यहाँ कुनै डाउट भयो भन्नुहोस्।